महाधिवेशन आउन 3 साता मात्रै बाँकी रहँदा पनि कांग्रेसमा सभापतिका लागि संस्थापन इतर समूहमा सहमति जुट्न सकेको छैन। आधा दर्जन भन्दा बढी नेताहरू आकांक्षी छन्। यी मध्ये कोही 13औं महाधिवेशन सकिए लगत्तै देश दौडामा छन् त कोही स्वाभाविक दावेदारी भन्दै अग्रसर छन्। आगामी महाधिवेशनबाट शेरबहादुर देउवा पुनः सभापतिमा दोहोरिन चाहन्छन्, तर उनकै समूहबाट उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठले उनलाई चुनौती दिने बताइरहेका छन्। त्यस्तै अघिल्लो महाधिवेशनमा सभापतिका प्रत्याशी रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला तथा पूर्व महामन्त्री प्रकाशमान सिंह पनि सभापतिका आकांक्षी छन्। कोइराला परिवारबाट बीपी पुत्र महामन्त्री शशाङ्क कोइराला, गिरिजा पुत्री सुजाता कोइराला र केन्द्रीय सदस्य शेखर कोइराला पनि सभापतिका आकांक्षी छन्। त्यस्तै केन्द्रीय सदस्य कल्याण कुमार गुरुङले पनि सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। संस्थापन इतर यो महाधिवेशनबाट जसरी भए पनि देउवालाई विदा गर्ने रणनीति त छ, तर आफूभित्रै मेल भन्ने पटक्कै छैन। एकले अर्कालाई स्वीकार गरेर सहमतिमा साझा उम्मेद्वार बनाउने विषयमा उनीहरू कोसौं टाढा रहेका छन्, जसको फाइदा देउवाले उठाउने आकलन गरिन थालिएको छ। अन्तिम समयमा देउवाले आफ्नो समूहमा आफ्ना पक्षमा माहौल बनाउने उनी निकटस्थहरू बताउँछन्। यद्यपि आकांक्षी धेरै हुँदा पनि देउवालाई चुनौती दिन सकस भन्ने देखिन्छ। समय अझै केही बाँकी रहेकाले आपसी समझदारीबाट सभापतिका लागि एकल उम्मेद्वार अगाडि सार्ने र त्यसका लागि अझै प्रयास गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। उनले अहिले पनि कांग्रेसमा पुस्तान्तरण भन्दा पनि रूपान्तरण आवश्यक रहेको बताउने गरेका छन् भने आफू 3 तहको निर्वाचनसम्म अवसर दिन आफू पक्षीय आकांक्षीहरूलाई आग्रह गरिरहेका छन्। आफ्नो पार्टी राजनीतिमा कम्तीमा एकपटक सभापति बन्ने धोको पौडेलले बनाएका छन्, तर इतर समूहमा सहमति हुने संकेत अझै देखिएको छैन। संस्थापन इतरका कोइराला समूहभित्र पनि टकराव देखिन्छ भने शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच त झन को बढी पपुलर भन्ने जुहारी नै चलेको छ। गत सोमबार सर्लाहीमा पार्टी कार्यकर्तासँगको कुराकानीमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काठमाडौँ बाहिर प्रकाशमानलाई धेरैले नचिन्ने हल्का रूपको टिप्पणी गरे। उनले सिंहले नेवार समुदायलाई मात्र हेरेको आरोप लगाए। उनको आशय सिंह सभापतिमा उठ्दा जित्न नसक्ने थियो, जुन अभिव्यक्तिप्रति सिंह क्रुद्ध भए। बुधबार विराटनगरमा पनि कोइरालामाथि खनिएका सिंह बिहिबार सम्पादकहरूसँगको छलफलमा आफ्नो शक्ति देखेर आफूमाथि हमला भइरहेको टिप्पणी गरे। काठमाडौँ बाहिर कसले चिनेको छ भन्नेलाई अब आफूले देखाउने उनले उद्घोष गरे। पूर्व महामन्त्री समेत रहेका सिंहले पार्टी संस्थागत रूपले सञ्चालन गर्न आफूले सभापतिमा उम्मेद्वार दिने बताउने गरेका छन्। आफूले व्यक्तिमुखी भएर नभई जनता र कार्यकर्ताको सुझाव बमोजिम नीति बनाएर पार्टी सञ्चालन गर्न चाहेको पनि उनको भनाइ छ। उनले सभापति ताकिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेत अभिभावक भएर बस्न आग्रह गरेका छन् भने आफू अब ब्याक नहुने स्पष्ट पारे। नेता पौडेलसँग बिहिबार चाक्सीबारीमा भएको भेटमा उनले अब आफू उम्मेदवारीबाट पछि हट्न नमिल्ने बताएका छन्। संस्थापन इतरबाट सभापतिमा उम्मेदवारी घोषणा गरेका सिंहले कुनै पनि हालतमा पछि नहट्ने बताइरहँदा उता कोइराला परिवार पनि तीनतिर फर्किएका छन्। देउवालाई कांग्रेस सभापतिमा चुनौती दिन कोइराला परिवार बीच भएको मंगलबार समझदारी भएको भनिएको थियो। शशाङ्कले दाजु शेखरलाई यसपटक सभापतिका लागि प्रस्ताव गर्ने सहमति भएको र सोको बारेमा बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिने सूचनाहरू बाहिर आएका थिए, तर त्यसको 12 घण्टा नबित्दै उनीहरू बीचको सहमति टुट्यो। बुधबार बिहान पत्रकार सम्मेलन गर्ने भनिएकोमा शशाङ्क बुधबार बिहानै एकाएक सङ्खुवासभा पुगे। पत्रकार सम्मेलन नै अन्यलमा पर्यो। देउवालाई चुनौती दिन उम्मेद्वार को हुने हो भनेर शीघ्र निर्णय गर्न अनुरोध गर्न गगन थापा, चन्द्र भण्डारी, गुरुराज घिमिरे, घनराज गुरुङ लगायत युवाले मंगलबार बिहान शशाङ्कलाई भेटेका थिए। लगत्तै शशाङ्कले शेखरलाई टेलिफोन गरी साँझ भेट्न आउने बताएका थिए। समझदारी दुई दाजु बीच मात्रै नभई कोइराला परिवार बीच नै भएको थियो। सुजाता कोइरालालाई समेत सँगै राखेर घोषणा गर्ने कार्यक्रम तय भएको थियो, तर शशाङ्कले अन्तिम समयमा कार्यक्रम स्थगन गर्न लगाए। त्यसअघि उनले देउवासँग संवाद गरेको बताइएको छ। शेखरलाई उम्मेदवारी छाड्दा स्वयं शशाङ्कको राजनीतिक पोजिसन के हुने, शशाङ्कका पक्षमा लागेका नेताहरूको व्यवस्थापन कसरी गर्ने जस्ता सवाललाई लिएर आफ्नै निकटवर्तीले प्रश्न उठाएपछि उनी पछि हटेको कांग्रेसका केही नेताहरूको दावी छ। शशाङ्कले भने आफूले सभापतिमा दावी छाड्ने सहमति नभएको र आफू नै बलियो उम्मेद्वार रहेको दावी गरेका छन्। देउवा इतर समूहबाट एकमात्र उम्मेद्वार बन्न कोइराला परिवार, वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहबीच चरणबद्ध रूपमा छलफल भइरहेको छ, तर कोइराला परिवारले नै एकताको सन्देश दिन सकेको छैन। यो अवस्थाले कांग्रेसको नेतृत्वका लागि दुई पक्ष मात्रै नभई चार पक्षसम्म चुनावी प्रतिस्पर्धा हुन सक्ने देखिएको छ।